यसको वास्तविकता अर्थ चाहिँ के हो भने गोलो छ नि, हो कि होइन? वास्तविकता अर्थ बहुमूल्य। यो विवाह चाहिँ के हो त? बहुमूल्य हुनुपर्छ एउटा कुरो। दोस्रो कुरो पवित्र छ, तपाईँहरू सबै हामीलाई थाहा भएकै कुरा हो। तेस्रो कुरा यो चाहिँ के त बहुमूल्य, यो चाहिँ चिन्ह हो। किन यो चिन्ह राखियो त भन्नुभयो भने कहिले पनि मनमुटाव यसो हुँदै हुँदै हामीले बाँधेको करार सम्झियोस् भनेर हो कि मैले पनि लगाइरहेको छु। हेर्नुहोस्, कहिलेकाहीँ झगडा पऱ्यो भने यसो सम्झियोस्, साँच्चै मैले त्यसो भनेको थियो भन्ने आउँछ। विचार गर्नुहोस्, साँच्चै हो। यो चाहिँ के हो? अनन्त भन्ने कुरा हो। कहिले पनि यसको टुङ्गा छैन, कुरा बुझ्नुभयो नि, अन्त्य छैन। यो औँठीको अन्त छ त? छैन। त्यस्तै यो प्रेम अनि परमेश्वरसँग यो अनन्त अनन्त जिउन सकौँ र हामीमा सधैँ के हो त आशिषमय जीवन बितोस् भन्ने कुरा चाहिँ यसले महत्त्व दिएको हुन्छ। अब यसका उदाहरण गर्न थाल्नु धेरै छन्, म त्यतातिर जान्न, तर तपाईँलाई सिधा एउटै कुरा भन्छु, यो चाहिँ अनन्तसम्म बहुमूल्य, यो चाहिँ आशिष हुन सकोस् भनेर है। बुझ्नुभयो नि, हो कि होइन? त्यसो भए पहिले कसले लगाइदिन्छ त? दुलाले है कि दुलैले हो? दुलाले दुलैले लगाइदिन्छ है। अनि मात्रै श्याम गुरुबा। परिपक्व भनेको यस्तो हो क्या, छिटो गराएर चाहिँ मैले बिर्सेछु है। अनि प्रार्थना गर्नुपर्छ नि गुरुबाउ भन्नुभयो कि मलाई है। म चाहिँ लगाइदिएपछि प्रार्थना गर्ने विचार गरेको थिएँ, प्रार्थना गरौँ है। हामी आउनुहोस्, प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वरले यो जोडीलाई एक बनाउनु भएछ, करार बाँधिसकेका छन्। अनि प्रभुजी अनन्त चिनो साट्नलाई लाग्नु भएको छ। यो चिनो चाहिँ प्रभुजी संसारमा हेर्दा त बहुमूल्य छ, तर परमेश्वरले अझै बहुमूल्यको यो जोडी बनाउनु भएको छ। प्रभु धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वरको नजरमा अति आशिषित यो जोडीलाई प्रभुजी सहायता गरिदिनुहोस्। यो औँठी जसरी टुङ्गो छैन, यसको गोलो छ, त्यस्तै उहाँहरूको जीवनमा पनि सधैँ अनन्त प्रेम कहिले नटुङ्गिएको होस्। जुन ख्रीष्टले गर्नुभएको प्रेम छ उहाँहरूको जीवनबाट प्रशस्त मण्डली परिवारमा एक आपसमा पुग्न सकेको छ बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद दिन्छु। यो औँठीमा तपाईँले बाँध्नुभएको त्यो करार यस पुरा हुन सकेको, उहाँहरूले जब उहाँहरूको कुनै समस्याहरू घडी आउँछ, दुःख आउँछ, कष्ट आउँछ, त्यो बेला सम्झिनुहोस् हामीलाई परमेश्वरले करारमा बाँध्नु भएको छ र परमेश्वरसँग जिउनुपर्छ भन्ने सम्झना गर्ने गरी यो औँठीलाई तपाईँ परमेश्वरले सम्झने शक्तिको कारण उहाँहरूलाई डोर्याइदिनुहोस् बिन्ती प्रार्थना गर्छु। प्रभु धन्यवाद दिन्छौँ, तपाईँले डोर्याइदिनु बिन्ती प्रार्थना चढाउँछौँ तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन।